So hey guys, welcome back again to the new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने, अनि म पनि एकदमै सन्चै छु। सो गाइज, आज चाहिँ मैले नयाँ भिडियो लिएर आइसकेको छु, जुन चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। सो थम्बनेल र टाइटलमा अनुसारको चाहिँ के छ भने भिडियो म्याक्सिमम् नेपालीहरूको क्वेसनहरू चाहिँ के छ भने, अब नेपालीहरूको अब इन्डियाबाट पनि अब कतिले हेर्नुहुन्छ होइन। सो इन्डियनहरूको नेपालीहरूको क्वेसनहरू चाहिँ के छ भने, अब मेरो फेसबुक पेजहरूमा पनि एक दुईवटा क्वेसनहरू आएको थियो, अनि तपाईँको भएन भनेर अब युट्युबमै क्वेसन आएको हुन्छ। त्यसमा चाहिँ के छ भने, रोमानियाले भिजा किन क्यान्सल गरिरहेको छ, so why Romania reject your visa भनेर त्यसरी चाहिँ क्वेसन आइराखेको थियो। सो किन हो भन्दाखेरि चाहिँ एकदम अब सबैजनाको फरक फरक प्रब्लम हुन्छ, तर एउटा टिपिकल एउटा सबैजनाको मेन प्रब्लमहरू चाहिँ दुई तिनवटा चाहिँ मैले अब सबैजनाको उ गरेर चाहिँ भनेको छु होइन। यो भिडियोमा भन्ने छु, भनेको छु भन्दा पनि मैले यो भिडियोमा भन्ने छु, त्यो चाहिँ हजुरहरूले पनि एकदम याद गर्नुहोला त्यो कुराहरू चाहिँ, किनकि हजुरहरू अब आउँदै हुनुहुन्छ, रोमानिया आउँदै हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण हुनेवाला छ र हजुरहरूलाई एकदम साथ मिल्नेछ होइन। सो बुझ्नु होला, गर्नु होला। त्यही भएर अनि फर्स्टमा चाहिँ के छ भने एकदम भिजा रिजेक्ट हुने कारण चाहिँ के छ भने, हजुरहरूले एप्लाई गरेको कम्पनी, जुन कम्पनी चाहिँ कस्तो हुन्छ भने यहाँको कम्पनीहरू अब भिजा त पठाएको हुन्छ, तर उनीहरूको चाहिँ यहाँ इमिग्रेसनसँग राम्रो कन्ट्याक्ट हुँदैन, अनि ट्याक्स पनि उनीहरूले नतिरेको हुनसक्छ। अनि त्यस्तै त्यस्तै अब नेपालीहरू ल्याउनको लागि उनीहरूले भिजा त पठायो, तर यहाँ इमिग्रेसनसँग राम्रो छैन भने अब भिजाहरू चाहिँ म्याक्सिमम् क्यान्सल हुने गर्छ। त्यही भएर यहाँको इमिग्रेसनसँग राम्रो हुनुपऱ्यो, अनि तपाईँको ट्याक्सहरू तिरेको हुनुपऱ्यो। अब पहिले नेपालीहरू काम गरेको छ कि छैन, अब पहिले यो अब मानौँ न अहिले 2025 भयो, 2024-25 मा यहीँ खोलेको कम्पनी हो, अब यहाँ एकजना पनि कामदारहरू छैन भने चाहिँ अब उसले बाहिरबाट मान्छे मगाउनलाई अब ल्याउनलाई अलिक गाह्रो नै पर्छ। त्यही भएर अहिले चाहिँ अब रोमानियामा सप्लाई कम्पनीहरू धेरै चलेको छ, उनीहरूले चाहिँ अब नयाँ नयाँ कम्पनीहरूलाई मान्छे दिएको कारणले चाहिँ मान्छेहरू ल्याउन सकेको छ। नत्र चाहिँ अब त्यसले ट्याक्स तिरेको छैन, इमिग्रेसनसँग यहाँको राम्रो अब कन्ट्याक्ट छ कि छैन त्यही अनुसार हुन्छ। अनि त्यो नराम्रो भइदिनाले चाहिँ अब हामीलाई भिजा पठाउँछ होइन, अब उताबाट हामी एप्लाई गरेछ भनेर बसिन्छ, तर यताबाट चाहिँ इमिग्रेसनले अथवा ट्याक्सको ऊबाट चाहिँ अब इमिग्रेसनले नै हो सबै कुरा ह्यान्डल गर्ने, सो उताबाट चाहिँ क्यान्सल गरिदिन्छ। त्यस कारणले पहिलो कुरा चाहिँ अब त्यो कम्पनीले गर्दाखेरि चाहिँ हाम्रो भिजा क्यान्सल हुने गर्छ। अनि दोस्रो प्रब्लम चाहिँ के हुन्छ भने तपाईँ हामी आफै हुन्छौँ, किन भन्दाखेरि हाम्रो प्रिपरेसनै गलत हुन्छ कि हामी इन्टरभ्यू दिन जाने हुन्छौँ होइन, अनि हाम्रो चाहिँ के सोधेको हुन्छ भने हामीले पहिले अब एम्बेसीमा जे जे भनिएको थियो त्यो नै हुन्छ। अनि हाम्रो चाहिँ के हुन्छ भने हामीले एउटा प्रिपरेसन गरेर गएको हुन्छौँ, अनि अरूको सुनाइ भनाइअनुसार चाहिँ के हुन्छ, ए तिनवटा चारवटा क्वेसन सोध्छ, जे पनि सोधिदिन्छ भन्ने हुन्छ। तर आफ्नो चाहिँ एकदम मजबुत प्रिपेरेसन गरेर जानु होला, किनकि अब आफ्नो इन्टरभ्यू दिन जाने हो, भोलि गएर 10वटा सोधिदिन पनि सक्छ, कसैलाई अब एक दुईवटा सोधेर नि पठाएको हुनसक्छ होइन। त्यही भएर आफूबाट चाहिँ आफू एकदम सक्षम भएर आफूले म ढुक्क भएर गयो भने चाहिँ हुन्छ। त्यही भएर यताउति नसोधिकन अब आफूले जानेको जस्तो सबै कुराहरू चाहिँ मेन्सन गर्नु होला। जस्तै अब कस्तो हुन्छ भने अब मेन चाहिँ अहिले तपाईँको मेन चाहिँ अहिले त कस्तो हुन्छ भने मेन चाहिँ अहिले तपाईँको जुन मेन पावरबाट तपाईँले एप्लाई गर्नुभएको छ, एक हप्ता अगाडि इन्टरभ्यू दिन जानुभन्दा अब जुन एम्बेसीको डेट निस्किन्छ होइन, त्यति बेलाको कुरा गर्दैछु मैले, इन्टरभ्यू दिन जानुभन्दा एक महिना अगाडि एक हप्ता अगाडि चाहिँ हजुरहरूले त्यो एम्बेसीले चाहिँ अहिले के गरेको छ, सरी मेन पावरले चाहिँ के गरेको छ भने एउटा क्वेसन लिस्टहरू बनाएको छ, किनकि म्याक्सिमम् चाहिँ अचेल सेटिङ चल्न लागेको छ, किनकि धेरै मान्छे लान थाल्यो, जहाँ पनि पैसा नै हो होइन। अनि त्यहाँ के के क्वेसन सोध्छ, अब सेटिङ नभए नि के के क्वेसन सोध्छ भन्ने त्यो मेन पावरलाई थाहा हुन्छ, किनकि अब यत्रो गरेर मान्छे लानको लागि बसेको छ, उनीहरूलाई सबै थाहा नै हुन्छ। सो त्यही भएर चाहिँ एक हप्ता अगाडि अथवा एक महिना अगाडि नै तपाईँहरू अब आफूबाट चाहिँ ढुक्क छैन भने उनीहरूलाई रिक्वेस्ट गर्नु, किनकि यत्रो पैसा तिरेको छ, उनीहरूलाई भनेपछि चाहिँ के भन्छ भने उनीहरूले दिन्छ मलाई यस्तो यस्तो हो, के के क्वेसन सोध्छ, अब त्यहाँ हजुरहरूलाई आइडिया हुन्छ, त्यो क्वेसनहरूको चाहिँ मलाई एउटा क्वेसन लिस्ट बनाएर दिनु, क्वेसन एन्सरको, म त्यो नि प्रिपरेसन गर्छु र म आफूबाट पनि प्रिपरेसन गरेर चाहिँ इन्टरभ्यू दिन जान्छु, त्यस भयो भने मलाई ढुक्क हुन्छ भनेर चाहिँ कुरा गर्नु। अनि त्यही अनुसारको चाहिँ तपाईँहरूले त्यो पढ्नु। अनि यदि अब त्यो पनि भयो होइन एउटा कुरा चाहिँ, अनि तपाईँहरू त्यो भएन भने चाहिँ कस्तो हुन्छ, आफ्नो प्रिपेरेसनले गर्दाखेरि चाहिँ भिजा क्यान्सल हुने गर्छ, किनकि एउटा सोधेर एउटा सुनेर गयो या म जसरी पनि पास हुन्छु भन्यो, अथवा एउटा कुरा सोधेछ त्यसलाई लम्बाइ चढाइ गरेर बुझा बढाएर दियो भने चाहिँ त्यो कुराहरूले गर्दाखेरि चाहिँ अब यो ओभर स्मार्ट बनिरहेछ अथवा यो देशबाट चाहिँ काम गर्दैन, यो भाग्छ है भनेर अब धेरै इङ्ग्लिस बोलिदिनु भयो, धेरै तपाईँले अब एउटा क्वेसन सोधेको त्यसको दुई तिनवटा लामो बनाएर दिनुभयो भने पनि अब भिजा क्यान्सल गरिदिने कारण चाहिँ त्यो हुन्छ, किनकि यो देशबाट चाहिँ रोमानियाबाट चाहिँ यो भाग्छ, यसले यहाँ काम गर्दैन है भनेर चाहिँ अब म्याक्सिमम् ऊ चाहिँ हाम्रो प्रिपेरेसनबाट नै हुन्छ। त्यही भएर मेन्टल्ली चाहिँ एकदम स्ट्रङ भएर जानु होला, राम्रो गरेर जानु होला, सबै कुराहरू चाहिँ हजुरहरूलाई थाहा हुनुपर्छ। सो त्यही नै छ। अनि तेस्रो नम्बरको प्रब्लम चाहिँ के हो भने भिजा रिजेक्ट हुने तपाईँहरूको वर्क पर्मिट क्यान्सल हुने, जुन चाहिँ तपाईँहरूले अब वर्क पर्मिट सबै आइसकेको हुन्छ होइन, अब सबै गऱ्यो भनेको हुन्छ, तर वर्क पर्मिट चाहिँ तपाईँहरूको अब इन्टरभ्यू दिएर आएपछि चाहिँ क्यान्सल भइदिन्छ। त्यो कारणले गर्दा तपाईँहरूको भिजा चाहिँ रिजेक्ट हुने गर्छ। सो त्यही भएर योबाट बच्नको लागि चाहिँ के के गर्नु पऱ्यो भने सबभन्दा पहिला चाहिँ तपाईँहरूले अब मेन पावर, कुन मेन पावरबाट हजुरहरूले एप्लाई गर्नुभएको छ त्यो मेन पावरमा चाहिँ के भन्नु होला, एउटा अलि राम्रो कम्पनी खोजेर, चलिराखेको कम्पनी खोजेर चाहिँ मेरो भिजा एप्लाई गरिदिनु होला, ताकि भविष्यमा गएर मेरो वर्क पर्मिटदेखि लिएर भिजा क्यान्सल चाहिँ नहोस् है भनेर त्यो गर्नु होला। अनि दोस्रो नम्बरमा चाहिँ तपाईँहरू अब कुन कम्पनीमा चाहिँ भिजा एप्लाई गरेको छ भनेर उनीहरूले भनिदिएको हुन्छ, त्यो चाहिँ अब गुगल गरेर हेर्नु होला कुन सालमा त्यो ओपनिङ भएको छ। अब त्यसमा सकेसम्म चाहिँ पहिल्यैदेखि त्यहाँ कामदारहरू चाहिँ काम गरेको, अझ सकेसम्म नेपाली, इन्डियन, बङ्गलादेशी जो भए पनि त्यहाँ काम गरिराखेको चाहिँ हुनु पर्यो। त्यति चाहिँ तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई के हुन्छ भने ढुक्क हुन्छ कि, किनकि अब तपाईँ चाहँदै हुनुहुन्छ अब त्यहाँ एकजना पनि काम गरेको छैन, अनि तपाईँको कुन आधारमा चाहिँ तपाईँलाई वर्क पर्मिट दिन्छ कम्पनीले। यदि अब यो एउटा पनि छैन भने अब यहाँ लिएर आयो, यो मान्छे छैन यहाँ, यो भाग्छ होला भन्ने हुन्छ। त्यही भएर चाहिँ अनि क्यान्सल हुने सम्भावना बढी हुन्छ। त्यही भएर सकेसम्म चाहिँ गुगल गरेर कुन सालमा कम्पनी सुरु भएको हो, त्यहाँ कति वर्करहरू छ सबै देखाएको हुन्छ। अहिलेको त अब सबै हेर्न मिल्छ होइन, अब कस्तो वर्करहरू छन्। त्यही भएर चाहिँ सकेसम्म चाहिँ म्याक्सिमम् चाहिँ अझ तपाईँले हेर्नुपर्ने भनेको मेन इम्पोर्टेन्ट चाहिँ नेपाली कामदारहरू छ कि छैनन्, त्यहाँ कामदार गरिराखेको छन् भने चाहिँ तपाईँहरूले त्यसमा चाहिँ एप्लाई गर्नु होला, अनि त्यसमा चाहिँ भिजा रिजेक्ट हुँदैन होइन। सो बच्ने उपाय चाहिँ यही नै हो। अब यही कारणहरू छन्। अब कति अब गल्तीहरू हुन्छन्, के हुन्छन्, अब कहिले मेन पावरले नै गल्ती गरेको हुन्छ, रङ अब डकुमेन्टहरू उ गरेको हुन्छ, अब कहिले उता इमिग्रेसनबाटै गल्ती हुन्छ, यताउति कारणले अब त्यो लक वाइज पनि हुन्छ होइन, क्यान्सल हुने गर्छ। सो यही नै हो। सो अब एप्लाई गर्दाखेरि चाहिँ राम्रोसँग बुझेर कहाँ गर्दा हुन्छ, के गर्दा ठिक हुन्छ होइन, अब त्यो नै गरेर उ गर्नु होला। अनि सकेसम्म चाहिँ अहिले रोमानियाबाट चाहिँ के स्क्याम चलाइराखेको छ भने म भिजा पठाइदिन्छु, म वर्क पर्मिट झारिदिन्छु, यति पैसा हालिदिएँ, मेरो यस्तो मान्छे छ भनेर भन्ने चाहिँ छ। यो चाहिँ मेन ऊ हो, यो चाहिँ याद गर्नु होला। अहिले केही पनि मिलेको छैन तपाईँको सबै अझ सकेसम्म अझ यो अनलाइन फर्महरू त सबै बन्द छ, अब अक्टोबरबाट खोल्ने कुरा छ होइन। सो सबै बन्द छ। अब बाहिरी मान्छेहरूले अहिले ल्याउन सक्ने चाहिँ अवस्था छैन। किन छैन भन्दाखेरि अब कम्पनीले नै वर्क पर्मिट पठायो भने आफ्नो ठाउँमा छ, नत्र म वर्क पर्मिट पठाउँछु तँलाई यहाँ ल्याएर काम लगाइदिन्छु भनेर मान्छेहरूले ठगी गर्न थालिसकेको छ। किनकि अब रोमानियामा पनि मान्छे धेरै आइसकेको छ, जान इच्छुक धेरै छ, किनकि युरोपमा छिर्नको लागि रोमानिया अहिले सजिलो भएको छ, सेन्जन पनि भएको छ। त्यही भएर मान्छेहरूको अहिले मेन टार्गेट चाहिँ रोमानिया नै छ। त्यही भएर चाहिँ एकदम ध्यान दिनु होला, सकेसम्म मेन पावरबाट एप्लाई गर्नु होला, ताकि भविष्यमा केही क्यान्सल भयो केही भयो भने पनि मेन पावरलाई समाउन मिलोस्, के गर्न मिलोस्। अब यताबाट मान्छेहरूले म यो भिजा पठाइदिन्छु अथवा म वर्क पर्मिट झारिदिन्छु, यति पैसा उति पैसा भन्छ, पैसा खाने हो, लास्टमा क्यान्सल भइदियो भाइ, अब यस्तै हो, भिजा एप्लाई गरेको यति हो, 1000 युरो हो, यति हो, यताउति भनेर लगाइदिन्छ होइन। त्यही भएर आफ्नो पैसा नै अब सेभिङ गर्नु होला, दुःखले कमाएको पैसा हुन्छ, सुखको त अब कसैले पाएको हुँदैन। त्यही भएर सकेसम्म चाहिँ बुझेर मेन पावरसँग नै, अब त्यो मेन पावरले कति मान्छे पठाएको छ सबै अहिले बुझ्न पाइन्छ। आफूले पैसा तिर्ने हो, एकदम हकले नडराइकन ए मैले यो सोधेँ भने मलाई पठाइदिन्न कि भन्ने नसोच्नु होला। मेन पावर छ्यापछ्याप्ती भएको छ नेपालमा, मान्छे एकदम पठाइराखेको छ। त्यही भएर राम्रोसँग चाहिँ बुझेर आफ्नो भिजा एप्लाई गर्नु होला, अनि राम्रोसँग राम्रो काम गरेर चाहिँ आउनु होला चाँडै नै। सो यही नै थियो भिजा रिजेक्ट हुने कारणहरू चाहिँ। अब एकदम म्याक्सिमम् क्वेसन आएको भएर मैले यो भिडियो चाहिँ बनाएको थिएँ। आशा छ हजुरहरूले बुझ्नुभयो होला, यो गल्ती चाहिँ हजुरहरूले नगर्नु होला, किनकि अब फस्न सकिन्छ होइन, किनकि स्क्यामहरू धेरै चल्न लागिसकेको छ। त्यही भएर चाहिँ एकदम महत्त्वपूर्ण हुनेछ यो भिडियो। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गराउनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु होला। भेटौँला नयाँ भिडियोमा नयाँ जोस नयाँ जागरका साथ। अरू केही बुझ्न मन छ भने कमेन्ट गर्नु होला, कमेन्टमा रिप्लाई गर्न भ्याएँ भने कमेन्टमै गर्नेछु, यदि भ्याइनँ भने चाहिँ अब काम यस्तै अब ड्युटी बिदा भएको दिन चाहिँ सबै क्वेसनहरू हेरेर अब सिमिलर क्वेसनहरूको चाहिँ एउटा टपिकमै भिडियो बनाउने गर्छु। त्यही भएर चाहिँ मेरो च्यानलमा जोडिनु होला। हजुरहरूलाई एकदम के भन्ने अब साथ मिल्नेछ होइन। सो यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।